नेपालको त न चामल खाएको छ, न नुन खाएको छ, न तेल खाएको छ। हामी त इन्डियाबाटै ल्याउँछ, इन्डियाबाटै खान्छौँ। मेरो नाम जानकी बुढाथोकी हो। मेरो श्रीमान असार 28 गते तुनबाट खसेर बित्नुभयो। अनि मेरो दुईवटा बच्चा छ, एउटा 11 सालको छ, एउटा 8 महिनाको छ। अनि घरमा हेर्ने मान्छे कोही छैन। बजारमा बच्चा मान्छेहरूसँग राखेर म यहाँ छु। अनि यहाँ पुल चाहिँ हुनुपर्छ, पुल नभए त यहाँ धेरै अप्ठ्यारो भइरहेछ। अनि यहाँ म जस्तो मान्छेले त उताबाट ल्याएर खानु पनि त सक्दैन, कमाउनु पनि त सक्दैन, खानु पनि सक्दैन। एक कट्टा चामलको 800 रुपियाँ भाडा भन्छ त्यहाँदेखि यहाँसम्म। अनि हामी जस्तो मान्छेले कसरी खाने, कमाउने मान्छे छैन। अनि धेरै समस्या छ, दुई दुईवटा बच्चा छन्। इन्डियामा डबल डबल रोड कटिङ भइरहेछ। अनि हाम्रो नेपाल सरकारले त्यो बजेटै दिइरहेको छैन। अनि यहाँको बाटोघाटो पनि अवस्था त्यस्तै छ। अनि बजेट हालिदिएपछि छिटो छिटो रोड बाटो पुगेपछि अनि यस्तो त्यो तुनको अवस्था त नहुने थियो। अनि झोलङ्गे पुल भएपछि अलि राम्रो हुन्थ्यो। दार्चुलाबाट यहाँ आउने हो भनेपछि एकजनालाई 2000 रुपियाँ टिकट पर्छ। अनि त्यत्रो पैसा त हामीलाई हुँदैन। अनि इन्डियाबाट गएपछि 200 रुपियाँमा पुग्छ, 200 भारूमा। अनि 2000को त कति सामान हुन्छ, बच्चाहरूको लुगा हुन्छ, अनि नुन तेल आउँछ घरको। नेपालको त न चामल खाएको छ, न नुन खाएको छ, न तेल खाएको छ। हामी त इन्डियाबाटै ल्याउँछ, इन्डियाबाटै खान्छौँ। राति घाट लाउनुपर्छ, राति जाने बेला पनि अब उताको एसएसबीवाला आउँछन्, अनि यहाँको पनि यो सशस्त्रवाला आउँछन्, हान्छन्, यति राति किन लाउँछ भनेर। नलाए पनि पेटमा खान त चाहियो पेटलाई त। अनि सानो सानो बच्चाहरू हुन्छ, खानु त पर्छ। त्यस्तो छ। म गर्भवती थिएँ। अनि पछाडि साउनको महिना पानी पर्छ अनि रोड ब्लक हुन्छ भनेर अगाडि खानेकुराहरू अनि बच्चाहरूको त्यो लुगासुगा अनि तेल सेल ल्याउनलाई गएको थियो। जाने बेला त्यहाँ तुन टुटेर त्यस्तो।